अनुरोध छ भिडियो पुरै हेर्नुहोला। आज म तपाईहरु समक्ष धेरै औपचारिकता निभाउने पक्षमा छैन। भैरवा कारागारबाट रवि लामिछानेको एकदमै भावुक सन्देश आएको छ। यो भिडियोलाई धेरै भन्दा धेरै सेयर गर्न विशेष अनुरोध गर्न चाहन्छु र हामीलाई फलो नगर्नु भएको भए फलो गर्नुहोला, युट्युबबाट हेर्नु भएको छ भने सब्स्क्राइब गर्नुहोला ताकि तपाईहरु समक्ष यस्तै भिडियोहरू हामी लिएर आउन सकौँ। भैरवा कारागारबाट रवि लामिछानेको अपिल, म मारिए पनि जनताले भ्रष्ट नेताहरूबाट सत्ता खोसेर हतकडी लगाउनेछन् भन्ने शीर्षकमा उहाँले पठाउनु भएको सन्देश छ। यो सन्देश एकदमै महत्त्वपूर्ण भएकोले पुरै हेर्नको लागि अनुरोध गर्न चाहे। अब म तपाईहरु समक्ष सन्देश पढेर सुनाउन चाहन्छु, कृपया बुझेर सुनिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भैरवा कारागारबाट देशवासीको नाममा एउटा अपिल जारी गर्दै आफूमाथि राजनीतिक प्रतिशोध साधिएको र कानुनको दुरुपयोग गरी फसाइएको आरोप लगाएका छन्। पार्टी स्थापनाको तेस्रो वार्षिक उत्सवको सन्दर्भमा कारागारको 9725 नम्बरको थुनुवाको रूपमा आफूले यो अपिल पठाएको उनले उल्लेख गरेका छन्। अपिलमा लामिछानेले रासपाको उदय र जनताको साथ देखेर पुराना शक्तिहरू झस्किएको र आफू विरुद्ध षड्यन्त्रमा लागेको दावी गरेका छन्। चितवन र तनहुँको उपनिर्वाचनको परिणामले उनीहरू अझ तर्सिएको र लुटको स्वर्ग भत्किन्छ कि भन्ने निष्कर्षमा पुगेपछि आफू विरुद्ध घेराबन्दी सुरु गरेको उनले बताएका छन्। आफूमाथि अन्याय र अपराध हुँदा पनि कानुनी सल्लाहका कारणले बोल्न नसकेको अवस्थाको स्मरण गर्दै उनले लेखेका छन्, 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःख अगाडि मैले पाएको दुःख केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। उनले आफू विरुद्ध 4 जिल्लाका 9-10 वटा अदालतमा मुद्दा झुन्ड्याएको उल्लेख गरेका छन्। अपिलमा लामिछानेले आफ्नो मिडिया जीवनदेखि राजनीतिमा आउने निर्णयसम्मको पृष्ठभूमि पनि खुलाएका छन्। सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम मार्फत नेताहरूसँग संवादको प्रयास गरे पनि त्यसले परिणाम नदिएपछि जनताका पीडा र समस्या सिधा कुरा जनतासँग कार्यक्रम मार्फत उठाएको उनले बताएका छन्। त्यस क्रममा उनले देशको बेथिति, भ्रष्टाचार, विभेद, ठगी देखेर दर्वित भई सर्वस्व त्यागेर विवेकको लडाईँमा लड्ने निर्णय गरेको उल्लेख गरेका छन्। रासपा गठनको प्रक्रियाबारे बोल्दै उनले आफू सभापति हुन नचाहेको र धेरै व्यक्तिलाई आग्रह गर्दा पनि नेतृत्व लिन नमानेपछि बाध्य भएर जिम्मेवारी लिएको बताएका छन्। पार्टीले पाएको जनादेश व्यापारी वा माफियालाई नभएर जनताका प्रतिबद्धता प्रतिनिधिहरूलाई दिएको भन्दै उनले एसिड आक्रमणमा परेकी बिन्दवासिनी कंसकार, सुमना श्रेष्ठ, तोसीमा कार्की, सोभिता गौतम, हरि ढकाल जस्ता नयाँ अनुहारलाई संसदमा पुर्याएको दावी गरे। सहकारी ठगी प्रकरणमा आफूमाथि भएको कारबाहीलाई उनले राजनीतिक प्रतिशोध र कानुनको दुरुपयोगको संज्ञा दिएका छन्। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले समेत सहकारीबाट गोर्खा मिडियामा आएको रकमको प्रक्रियामा आफ्नो संलग्नता पुष्टि नभएको तर खर्च र परिचालना जिम्मेवारी हुन सक्ने उल्लेख गरेको भन्दै उनले आफू विरुद्ध कम्पनी ऐन अनुसार नभई सहकारी ऐन अनुसार मुद्दा चलाइएकोमा आपत्ति जनाएका छन्। उनले बचतकर्ताको रकम फिर्ता गर्न मूल उद्देश्यले बनेको समितिले हजारौं बचतकर्ताको दुःख बिर्सेर आफूमाथि कारबाहीको सिफारिस गरेको बताए। कानुनी प्रक्रियामा भएको विसंगतिबारे बोल्दै उनले सहकारीको ऐन अनुसार 90 दिनभित्र मुद्दा दायर गर्नुपर्ने हदम्याद नागेर मुद्दा चलाइएको अन्य दलका नेता तिनका आफन्त सहकारी ठगीमा संलग्न हुँदा सामान्य धरोटीमा छाडिएको वा मुद्दा चलाइए पनि सहकारीको पक्ष पुनरावेदन नगरेको तर आफूलाई अनेकौं मुद्दा लगाएर फसाइएको तर्क गरे। पक्राउ गर्दा प्रहरीले अपनाएको तरिका फरक फरक युनिटले फरक फरक कारण देखाएको, अदालतको आदेश बिनै पक्राउ गरिएको जस्ता घटनाले उनले गैरकानुनी सिन्डिकेटले चलाएको राज्यको उपमा दिएका छन्। गोर्खा मिडियामा आएको पैसा सहकारीबाट आएको भन्ने आरोपबारे प्रष्टीकरण दिँदै उनले कम्पनीको आधिकारिक अडिट रिपोर्टमा जीवी राईले हेटौडाको जग्गा बेचेर सटरमा लोनको रूपमा पैसा ल्याएको उल्लेख भएको बताएका छन्। आफू कुनै पनि सहकारीको सदस्य, शेयरधनी, ऋणी वा कर्मचारी नभएको भन्दै उनले आफ्नो नाममा ऋण देखाएको खाता फर्जी भएको दावी गरेका छन्। कम्पनीको वित्तीय कारोबारमा आफ्नो प्रत्यक्ष संलग्नता नभएको र जीवी राईको स्रोतबारे जान्ने अधिकार वा दायित्व आफूलाई नभएको पनि दावी गरेका छन्। वर्तमान राज्य व्यवस्थालाई उनले सीमित नेताहरूको 36 वर्ष तयार गरेको आपराधिक सिन्डिकेटको संज्ञा दिँदै राज्यको अङ्गहरू न्यायपालिका, संवैधानिक निकाय, प्रहरी भागबण्डाका आधारमा चलेको आरोप लगाए। न्यायपालिकाप्रति आशा भए पनि त्यहाँ पनि दबाव रहेको संकेत गर्दै उनले अब जनताको अदालतबाट लड्ने घोषणा गरे। आफ्नो कारागार बसाइलाई उनले व्यक्तिगत नभई सिंगो देशको नियतिसँग जोडेका छन्। उनले भ्रष्टहरूलाई जोगाउन आफूमाथि हमला भएको र आफूलाई बलि चढाइएको बताए। यद्यपि आफू विचलित नभएको र यो हतकडी एउटा बिउ भएको उनले उल्लेख गरेका छन्। लामिछाने आफू मारिए वा नरहे पनि जनताले भ्रष्ट नेताबाट सत्ता खोस्ने र हतकडी लगाउने दिन आउने विश्वास व्यक्त गरे। उनले स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन नसक्ने ठोकुवा गरेका छन्। स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधी षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्नेवाला छैनन्। उनले भनेका छन्, म मारिएछु भने पनि जनताले यिनीहरूको हातबाट तस्करले दिएका घडी खोस्नेछन् र हतकडी लगाउनेछन्। त्यो दिन धेरै टाढा छैन, उनले अपिल गरेका छन्। रवि लामिछानेले 20 पेज लामो अपिलमा लामिछानेले आफूले बेथिति विरुद्ध आवाज उठाएको मूल्य तिरिरहेको बताउँदै यसबाट आफू यति पनि विचलित नभएको बताएका छन्। रविले भनेका छन्, वर्तमान व्यवस्था र संविधान मानेरै पुराना राजनीतिक दलभित्र रहेको विकृति विसङ्गति सम्बोधन गर्ने गरी हामीले नयाँ पार्टी बनायौँ। आज राजसभा बिनाको प्रतिनिधि सभा कल्पना पनि गर्न सकिँदैन। जनताका होनहार छोराछोरी संसदमा उपस्थिति, तिनको मेहनत र निष्ठाको राजनीतिलाई स्वीकार गर्न पनि यो देशमा विद्वान विश्लेषणलाई किन गाह्रो परेको हो मैले बुझ्न सकेको छैन। देशको परिस्थितिलाई मूल्याङ्कन गर्दै लबेतन्न आर्टिकल लेख्न र विश्लेषण गर्न रवि लामिछानेलाई पनि नआउने होइन, तर रवि लामिछानेले यस्ता विश्लेषणको प्रभाव देखिसकेको छ। मलाई यो देशको व्यथितिको थप व्याख्या गर्नु छैन, व्यथिति भत्क्याउनु छ। व्यथितिका वाहकहरूलाई निवेदन दिएर वा अनुरोध गरेर यो देशमा थितिको शासन सुरु हुँदैन। यिनीहरूलाई ललकारेर धावा बोलेर मात्र थिति बसाल्न सकिन्छ। यिनीहरूलाई चुनौती दिएको मूल्य अहिले मैले तिरिरहेको छु, तर म विचलित एक पोइन्ट पनि छैन। यो आँट र संकल्प भत्काउने यो देशको इतिहासमा सबैभन्दा ठुला ठगहरूले उल्टै मलाई ठग साबित गर्ने षड्यन्त्र गरिरहेका छन्, तर म अलिकति पनि हल्लिएको छैन, हल्लिनेवाला पनि छैन। लामिछानेले आफूहरू सरकारमा जाँदा आफ्ना कुनै मन्त्रीहरू विरुद्ध प्रश्न नउठेको उल्लेख गर्दै नातावाद, कृपावाद र अनियमितताको एउटै आरोप नखेपी सत्ताबाट फर्किएको नेपालमा कुन दल छ कुनै उनले प्रश्न गरेका छन्। उनले आफूलाई सत्ता लोलुप नरहेको बताउँदै भनेका छन्, एक थरी आलोचकहरूले मलाई सत्ता लोलुपताको आरोप लगाउँछन्, म तिनीहरूलाई यति भन्छु, रवि लामिछानेले प्रधानमन्त्रीको अफर दुत्कारेको हो, हामीले पाएको जनमत प्रधानमन्त्री बन्न होइन भनेर छाडेको हो, अवसर आयो होइदिउ न भनेको होइन, कसले रोक्थ्यो र मलाई प्रधानमन्त्री बनिदेऊ भनेर मध्यरातसम्म मेरो हस्ताक्षर कुरेर बसेको थियो काङ्ग्रेसको मूल नेतृत्व, मैले मानिन। भोलिपल्टदेखि तिनले मलाई सहकारी ठग भन्न थाले। मेरो प्रश्न छ, किस्तीमा पाएको प्रधानमन्त्री पद त्यागेर त्यसैको दण्डस्वरूप आज थुना बेर्नु परेको मान्छे सत्ता लोलुप कि विद्रोही, उनले प्रश्न गरेका छन्। यस्तै लामिछानेले सहकारी छानबिन गर्न बनेको संसदीय समितिले तीनवटा सन्दर्भ प्रश्न भनेको उल्लेख गर्दै भनेका छन्, पहिलो सहकारीबाट गोर्खा मिडियामा पैसा आएको, दोस्रो ल्याउने प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि भएन, तेस्रो रकम आएपछि खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको हकमा दायित्व पर्ने भए प्रचलित कानुन बमोजिम कारवाही गर्नु, प्रतिवेदनले बकाइदा खर्च गरेको हकमा दायित्व पर्ने भए प्रचलित कानुन बमोजिम गर्नु भनेको छ। कम्पनीको रकम खर्चको हकमा प्रचलित कानुन भनेको कम्पनी ऐन 2063 हो। उनले प्रतिवेदनले कम्पनी ऐन अनुसार भन्दा भन्दै सरकारले मलाई कतै आकर्षित नहुने सहकारी ऐनको दफा प्रयोग गर्न र झुटा मुद्दा लगाउनु राजनीतिक पूर्वाग्रह र प्रतिशोध नभएर के हो त, उनले प्रश्न गरेका छन्। जेलको कोठरीबाट आज म आफ्नो जीवनको समीक्षा गरिरहेको छु। यो समीक्षा म तपाईहरूलाई पनि सुनाउन चाहन्छु, तर नेताको रूपमा होइन, एउटा छोराको रूपमा, एउटा भाइ र दाइको रूपमा, एउटा सामान्य नागरिकको रूपमा। मैले कहिले सोचेको थिएन कुनै दिन म राजनीतिमा पनि आउनेछु। विद्यार्थी जीवनमै मिडियामा लागे, टेलिभिजन र एफएमतिर छोटेमोटे सेलिब्रेटी भइसकेको थिएँ, तर अलि राम्रो जीवन बाँचिएला कि भनेर अमेरिका भाषी ठुलो कुरा गर्नु पर्ने र ढाँट्नु पर्ने केही छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टी गठनको बेला आफूले सन्दुक रुइतदेखि कुलुमान घिसिङसम्म विभिन्न व्यक्तिलाई नेतृत्व गरिदिन बिन्ती गर्दा कसैले नमानेपछि आफू सभापति बनेको पनि दावी गरेका छन्। पार्टीको तेस्रो स्थापना दिवसको अवसरमा असार 7 गते भैरहवाको जेलबाट लिखित सन्देश जारी गर्दै रविले उक्त कुराको खुलासा गरेका हुन्। सन्दुक रुइतदेखि कुलमान घिसिङसम्म, राजेश हमालदेखि अनिल किशोर शाहसम्म यस्ता कैयौं व्यक्तिहरू पार्टीको नेतृत्व गरिदिन हारगुहार गरी कसैले विश्वास नगरेपछि मात्रै म आफै सभापति भएर पार्टी दर्ता गरेको हुँ, उनले सन्देशमा लेखेका छन्।
पार्टी खोलिसकेपछि पनि नेतृत्व लिनुहोस् वा कम्तीमा पनि उम्मेदवारी बनिदिनुहोस् भनेर कैयौं ढोकाहरू ढकढकाए, तर मेरो चुनावको प्रचारको समय नष्ट मात्र भयो, धेरैले मानेनन्। यस क्रममा सभापति लामिछानेले जनताले रासपालाई चौथो ठूलो पार्टी बनाएको उल्लेख गर्दै करिब 11% समानुपातिक मत पाएको स्मरण पनि गरेका छन्। नयाँले पनि के नापे प्रश्नमा उनले भनेका छन्, हो अपेक्षा गरिए जति नभएको पक्कै हो, तर म सोध्न सक्छु परिवर्तनका लागि जनताले दिएको मत पार्टी सभापतिको रूपमा रवि लामिछानेले व्यापारी माफियालाई बेच्यो त? समानुपातिक मत भनेको नेतालाई बेचेको मत जस्तो बुझिन्थ्यो। नेता या परिवार नातागोता र दासहरूलाई संसद बनाउँथे या व्यापारीले बेच्थे? यसै गर्यो त रासपाले? उनले प्रश्न गरे। प्रत्यक्षमा जस्तै रासपाले आफूले पाएको समानुपातिक मत पनि जनताका सबैभन्दा प्रतिबद्ध प्रतिनिधि छान्यो। म गर्वका साथ सोध्न सक्छु, एसिड आक्रमणमा परेकी बिन्दबासिनी कंसकारलाई कहिले संसदमा लैजान्थे त यिनीहरूले? उनले अगाडि लेखेका छन्। परदेश छाडेर फर्किएकी सुमना श्रेष्ठ यिनीहरूको पार्टीमा कहिले अटाउने थिइन् त? स्थापित भनिएकाहरूले कहिले दिन्थे? मनिष झा, सन्तोष परियारलाई पालो आउँथ्यो त? देशको अर्थतन्त्र जर्जर हुँदा समेत डाक्टर स्वर्णिम वाग्ले जस्तो विश्वले मानेको अर्थविदलाई लत्याएको कोहीले चिन्थे त डाक्टर चन्दा कार्कीहरू? यिनीहरूले कोहीले प्रत्यक्ष निर्वाचनमा उतार्थे त तोसीमा र सोभिता जस्ता भरभराउँदा युवालाई? माफियाहरूलाई टिकट बेच्नेहरूले कोहीले मौका दिन्थे त हरि ढकालहरूलाई मन्त्री बनाउँथे त विराग दत्त श्रेष्ठहरूलाई, शिशिर खनाल जस्ता क्षमतावान युवाहरूलाई राजनीति गर्न दिन्थे त? उनले प्रश्न गरेका छन्। यो धेरै लामो नै भिडियो छ साथीहरू, दर्शकबिनहरू, मैले यो भिडियोको अर्को पार्ट ल्याउने छु, तपाईहरूले भन्नुभयो भने। अहिले म यति नै बिट मार्न चाहन्छु। धन्यवाद, नमस्कार। धेरै नै भावुक बनाएको छ यो भिडियोलाई, धेरैभन्दा धेरै सेयर गर्नुहोला।